श्री पूर्वाञ्चल ज्ञान चक्षु विद्यालयमा स्थान उपलब्ध गराइदिई सहयोग गरिदिनु भएकोमा मारवाडी महिला मञ्च धरान परिवारको तर्फबाट प्र लगायत सम्पूर्ण विद्यालय परिवारलाई कृतज्ञ व्यक्त गर्न चाहन्छौँ। र यो वृक्षरोपण कार्यक्रममा प्रमुख अतिथिज्यू, अतिथि अध्यक्षज्यू, प्रज्यू, पत्रकारज्यूहरू, सम्पूर्ण बोर्डका पद अधिकारीज्यूहरू, युवती मञ्चका पद अधिकारीज्यूहरूलाई सम्मिलित भइदिई वृक्षरोपण कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
यो माथि सेलिङखेला खाएर जाने।
यहाँ वृक्षारोपण हामी देख्न सक्छौँ। मारवाडी महिला मञ्चले वृक्षारोपण कार्यक्रम सुरुवात गरेको छ र आज यो ज्ञानचक्षु विद्यालय धरान 15 स्थित यहाँ आज 21औं वटा बिरुवा रोपिएको छ।
हम तो यहीं से निकल गए।
हम लोग इधर से घूमते हुए हैं सब लोग।
दालचीनी लेके आए हैं, दालचीनी हजुर।
दालचीनी है ये?
सुरु भयो है अब ल।
ल।
यो 21औं महिला मारवाडी चाहिँ मञ्चको स्थापना दिवसमा आज जसरी यो बिरुवा हरियो छ त्यसै गरी रोपेपछि हरियो हुने गरी यो अबको 3 वर्षमा यो चट्टै फल्ने फुल्ने गरी यसको सुरुवात भएको छ। यो सबै समूहलाई हार्दिक धन्यवाद दिँदै मैले
यो बदाम हो, ठुलो बदाम।
ठुलो बदाम
ठुलो बदाम।
पानी पनि
ल। अब हेर्नुहोस् पानीबाट सुरु भयो यो मल यही हो, यहीँबाट सुरुवात हुन्छ।
यो बदामको
सर र चाहिँ नि अब आयो है। यसलाई हामीले दुध खाएको जस्तै हो, यो माली गाईको दुध खाएको र यो चाहिँ नि पानी यो झाडे बदामले खाएको ट्याक्कै मिल्यो। ल फ्यासो रोपेर फ्याँकेर के गर्नु, माथि त्यो जङ्गलमा रोपेर फ्याँके सुके जस्तो हुन्छ फेरि।
अर्को कहाँ छ?
ल अब उहाँहरू महिला दिदीबहिनी रोप्नुहुन्छ, 21जनाले 21 रोप्ने, उब्रेको चाहिँ फेरि सरलाई रोप्ने। संस्था जस्तै बिरुवाहरू किन्नु भयो पत्रकारज्यूहरू। कुनै कुनै आएर यसो रोपे जस्तो गर्छन्, यसो
लास्टमा।
थियो नि त बदामको बोट। सरको इच्छा पुरा धन्न त्यहाँ पवित्र भेटिहाल्यो।
ताली त पड्काइदिनु हौ कमसेकम, के हो? फुल रोप फुल समाउनेले होइन, नसमाउने हामीले पड्काउने।
कागतीको कहाँ लाउनु दाजु?
हजुर। ल अब अर्को आलमुन खै, अर्को आलमुन यो त आउनुहोस् पर। यो होइन, यो आलमुन यहाँ।
यहाँ फुलहरू।
आलमुन चाहिँ
ल फुल के के छ सबै रोपौँ ल।
म लगाइसकेँ।
यो।
यसलाई ऊ चाहिने रहेछ।
लाउनु लाउनु यहाँ लाउनु।
खाँबा। यो खोल्नुपर्छ नि। प्लास्टिक।
अँ।
यो खोल्नु त भाइ।
Thank you, धन्यवाद।
एक एकवटा छडी चाहिने पर्यो है यो बिरुवालाई।
त्यहीँ हाल्नु त खाल्दैन।
फुल फुलिरहने, मन भुलिरहने।
अब किसका नम्बर है?
यो रातो खालको भित्र रातो हुने, बाहिर हरियो, खाँदाखेरि मुखभरि मगमग बासना आउने, सानो सानो फल्ने खालको अम्बो हो यो। ल पड्काइदिउँ ताली।
कफीमा यहाँ पर पनि छ।
ये क्या? हम किनके भेजेंगे फिर आपको? यो के को पेड़ छ?
Coffee, coffee, coffee.
Coffee को?
अच्छा। कफी।
के हो दाइ यो?
कफी।
कफी हो? दाइ भिडियो कफी त फल्दैन त यसमा।
फलेको छ।
हाम्रो घरमा पनि छ कि फल हुन्छ फेरि?
फल्छ, फल्छ, मजाले लाउनु।
के हो यो?
कफी हो।
वो तो बोलेगी मम्मी मेरा तो नहीं कुछ भी ना भेज के ये भेज दे, मैं तो मौसी सासू सबको बहुत पसंद है नाना, मम्मी वहाँ भेज देती है।
हाँ।
पसंद है।
सर यो बाप रे बाप, यति धेरै भएको छ फलफुलहरू त।
ल फुल रोप्यो, ताली ताली। ल ल कागतीको बोट रोप्यो।
हेर्नुहोस् है।
ल दामी, जहाँ रोपिन्छ कागती त्यहाँ हुन्छ ओखती। ल यता ल्याउँ एउटा के हो यहाँ कतिवटा छ अझै?
उतो निम ल्याउनु त।
ल
ताली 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 ताली। नीम पनि लग गया, नीम भी लग गया। ए सबको अपना लगा गाछ ना, जब भी आएंगे एक ही महीना में आके चेक करके जाओ किसका किसका।
अध्यक्ष।
नेपालको सङ्घ र प्रदेश सरकारमा बदली भइरहन्छ सत्ता, अनि हामी रोप्छौँ घर छेउमा भिटामिन युक्त औषधिको निमित्त चाहिने तेजपत्ता।
यो तेजपत्ता यो।
ल ल यही
इससे भी ऊंचा जाएगा, इससे भी ऊंचा जाएगा।
ल हजुर समापन यही होइन
ल।
सर। अनि भनेपछि यहाँ उहाँहरूले यो चाहिँ नि मारवाडी महिला मञ्चले रोपेको बिरुवा उदाहरणीय बनोस्, 21 का 21 बाँचोस्। अनि हामी हेर्न आउँछौँ, मोनिटरिङ गर्छौँ, हेड सरको ठुलो भूमिका हुनेछ, कर्मचारीको हुनेछ। त्यसले गर्दा एरिया कम्पाउन्ड गाईबस्तु छिर्दैन। यहाँ के भएर मऱ्यो, कसले चिमट्यो, किन चिमट्यो भने याद गरिन चिमट्यो। रोपेपछि हेर्नुपर्छ, हेर्ने बित्तिकै त्यसलाई रोग लाग्ने हो कि त्यसलाई के हो बचाउनको निमित्त सरहरूको सबैको भूमिका अग्रस्थानमा होस्। मेरो पनि अब 3 वर्ष लगभग समय छ, आएर हेरौँला, मलाई खुसी लागेको छ। यसरी महिला मारवाडी मञ्चले आयोजना गरेको क्रियाकलाप यो अत्यन्तै महत्त्वपूर्ण ऊर्जाको निमित्त चाहिँ रोपेको बिरुवा फलोस् फुलोस्, यसको चाहिँ नि उन्नति प्रगतिको निमित्त कामना गर्दै तपाईँहरूको यो चाहिँ नि यो चाहिँ जुन मारवाडी महिला मञ्च छ यसले सबै वडामा यो खालको क्रियाकलाप गर्दै जानुहोस्, सफलता मिलोस्। बोलाउनु भयो, हार्दिक धन्यवाद दिँदै यो चाहिँ सफलता शुभकामना मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
महिला मञ्च धरानकी पूर्व अध्यक्ष एवं हाल प्रमुख सल्लाहकार र नेपाल राष्ट्रिय मारवाडी महिला संगठनकी केन्द्र सदस्य श्रीमती अनिता अटलज्यूलाई आजको यस कार्यक्रमको समापन गरिदिनु हुन दुई शब्द राखी अनुरोध गर्दछु।
ल म पनि बिदा चाहन्छु होइन,
धन्यवाद मारवाडी महिला मञ्चकी सचिव पूजा अग्रवाल। आजको मारवाडी महिला मञ्च नेपाल मारवाडी महिला संगठनको स्थापना दिवसको आजको दिन हो। यसको अन्तर्गत हामीले मारवाडी महिला मञ्च धरानद्वारा यो वृक्षारोपण कार्य गर्यौँ। किनभने यो हाम्रो बाहिर हर वर्ष नेपाल मारवाडी महिला संगठनले यो कार्यक्रम गर्छ अनि आज स्थापना दिवसको अवसरमा उहाँदेखि हाम्रो यो सल्लाह आयो कि तपाईँहरू पनि मारवाडी महिला मञ्चद्वारा यो कार्यक्रम गर्नुहोस्। अनि हामीले यही सोच बनायौँ कि आजको पर्यावरणमा कुन के काम अनुकूल छ यसको लागि, किनभने सबभन्दा राम्रो आजको अनुकूल वातावरणमा यो गर्मीको बेलामा हामीले यो वृक्ष रोपण गऱ्यो भने भोलि पर्सि यो वृक्ष ठुल्ठुलो हुँदाखेरि हामीलाई नै प्राकृतिक हावा हामीले पाउन सक्छौँ। यो सबभन्दा राम्रो, किनभने आजको टाइममा त हामी एसी चलाउँछौँ, पङ्खा चलाउँछौँ, तर भोलि पर्सि के अवस्था हुन्छ, के स्थिति हुन्छ, यही प्राकृतिक रुखले नै हामीलाई हावा दिन्छ। यसको लागि हामीले यो कार्यक्रम आज गरेको हो। सदैव मारवाडी महिला मञ्चले यस्तै नयाँ नयाँ कार्यक्रम लिएर आउँछ। आजको कार्यक्रममा हाम्रो प्रमुख अतिथि यस्तो व्यस्त समयमा पनि समय निकालेर आउनुभयो, यहाँ पाल्नुभयो, त्यसको लागि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अनि हाम्रो सर हुनुहुन्छ, प्रिन्सिपल सर यहाँको स्कुलको, उहाँले पनि हामीलाई समय दिनुभयो, हामीलाई यो ठाउँ दिनुभयो, यसको लागि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि आजको मारवाडी महिला मञ्चकी हाम्रो सबै सदस्यगण, पदाधिकारीगण, कृति मञ्चकी सबै सदस्य लगायत सबैलाई, किनभने केही काम गऱ्यो भने हामीले समय दिनुपर्छ, समय नदियो भने हाम्रो काम हुँदैन। तर सबै आउनुभयो, पाल्नुभयो, यसको लागि सबैलाई म मुरी मुरी धन्यवाद आभार दिन चाहन्छु। आगामी पनि हाम्रो मारवाडी महिला मञ्चको कार्यक्रम यस्तै खालको भइराखोस् यही आशा गर्दै, सबै काम पनि भएर भने अब हाम्रो न्युज अगाडि गएन भने त त्यो कार्यक्रम यहीँ रहन्छ। सबभन्दा पत्रकार भाइहरूले आज आएर जुन हिसाबले पुरा लागि पर्नु भएको छ, यसको लागि हजुरहरूलाई नाम चाहिँ म अलग अलग भन्न मलाई थाहा छैन, त्यो पनि दुई मुष्टि दुईजनालाई म धेरै धेरै हात जोडेर हार्दिक अभिनन्दन र आभार व्यक्त गर्न चाहन्छु। समय निकालेर आउनुभयो, आएर यहाँ हाम्रो अब न्युज पनि हामी छिटो छिटो हेर्न पाउँछौँ, यही आशा गर्दै आजको म मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
यो कार्यक्रम सक्यो होइन।